हाम्रा हिमनदीहरू क्रमशः साना हुँदै गइरहेका छन्। यसको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युत आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको छ। हामीले भविष्यमा आउन सक्ने जोखिमलाई मध्यनजर गरी यदि अहिले नै उचित तयारी सुरु गरिएन भने भविष्यमा नेपालको जल सुरक्षामा गम्भीर सङ्कट आउन सक्छ भन्ने। यसकारण सरकारले यस जल तथा मौसम विभाग मार्फत हिमनदीहरूको विस्तृत अध्ययन, जलचक्रको वैज्ञानिक अनुगमन गर्दै जाने प्रतिबद्धता जनाएको छ। हिमनदीहरूको संरक्षण र एवं जलवायु परिवर्तनको असर न्यूनीकरण सहकार्य गर्न हामी अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ र बढ्नेछौँ पनि। हामी सबैलाई थाहा छ, समयमै उपलब्ध हुने पूर्व अनुमान, पूर्व सूचना जोखिम रहेका जनताको जीवन रक्षा गर्ने महत्त्वपूर्ण उपाय हो। पछिल्लो समयमा नेपाल सरकारले अत्याधुनिक प्रविधि मार्फत पूर्व अनुमान तथा पूर्व सूचना प्रणालीलाई झन मजबुत बनाउने काम गरिरहेको छ। अहिले हामीहरू बजेट निर्माणको चरणमा छौँ। बजेटले पनि यी जोखिमहरूलाई ध्यानमा राखेर बजेट सरकारले निर्माण गर्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीले भर्खरै पनि प्रेजेन्टेसनमा नि हेऱ्यौँ, थुप्रै कुराहरू हामीले अनुभूति गरेका छौँ। विगत 2-3 वर्ष यता वर्षौनी खरबौँको सम्पत्ति यस्ता जोखिमहरूबाट, पानीबाट सृजित जोखिमहरूबाट नोक्सानी भइराखेको छ।
नेपालखबर.com।